जाडोमा न्यानो कपडाको अभियानमा सहयोग 1 रुपैयाँको अभियान जोडेर सामाजिक अभियन्ता आशिका तामाङले दार्चुलाका लागि न्यानो कपडाहरू जुटाएकी छिन्। नानी बाबुहरूलाई चिसोबाट बचाउन सुरु गरिएको यो अभियानमा साथ दिनेहरूलाई भुइँमा ढोग्दै धन्यवाद व्यक्त गरेकी छिन्। उनको यो अभियानमा धेरैले सहयोग गरेका थिए। यतिखेर यो अभियान सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ।
हेर्नुहोस् है, आमामा see, oh my God, oh my God, thank you so much। सबैजनालाई बोल्नुमा खुट्टा गरेर सबैजनालाई यसरी ढोग्न चाहन्छु, किन भन्दाखेरि तपाईँहरूको 1 रुपियाँले गर्दा आज यति धेरै सामान यहाँ छ, लोड गर्नलाई हामी रेडी गरिरहेको छौँ र भोलि बिहान हामी जाँदैछौँ। 1 रुपियाँ के के आउँदो रहेछ? Let's see, 1 रुपियाँमा के के आउँदो रहेछ? 1 रुपियाँले पाउनु है। यस्तो त टोपी आउँदो रहेछ, नानी बाबुहरूलाई यस्तो तातो खालको टोपी आउँदो रहेछ, हेर्नु 1 रुपियाँको है। अनि जुत्ता, यो बुट जुत्ता हो। अनि यो चाहिँ कस्तो खालको भने, यो जुत्ता किन यस्तो खालको जुत्ता, बुट जुत्ता किनिएको भने यो चाहिँ तपाईँको हिलोमा पनि केही नहुने र तपाईँको होइन, अनि यो माटोमा पनि केही नहुने, त्यस्तो भएर हिउँमा पनि केही नहुने, चिसोले पनि नछुने भए भएर, अनि जुगाले पनि नटोक्ने भाइ बहिनीहरूलाई भएर, अनि चिसोले पनि बचाउने भए भएर this is very nice, I like this। अनि त्यसपछि गएर अनि यस्तो यो ट्र्याक सुट, यो चाहिँ ट्र्याक सुट हो, हेर्नुहोस्। यो चाहिँ हामीले फाउन्डेसनको लोगो राखिदिएको छौँ यसमा चाहिँ। अनि फाउन्डेसनको लोगो भएको यो ट्र्याक सुट, यो माथि लाउने अनि यो तल लाउने यस्तो यो भइहाल्यो होइन। अनि त्यसपछि गएर अनि सी, वाउ, कस्तो सो नाइस ब्याग है। अनि this is 1 rupees अभियान।
उल्टो भयो, उल्टो भयो।
अनि उल्टो भयो, ल 1 रुपी अभियान। यो अब निकाल्दाखेरि फोहोर हुन्छ होला I think, ननिकाल्ने।
ननिकाल्नु त्यो
अनि ल यो चाहिँ एकदम राम्रो नाइस, यो 1 रुपियाँको अभियानबाट हामीले चाहिँ सङ्कलन गरेको यो। अनि सी this is, अनि यो
भक्कु ज्याकेट।
चाहिँ ज्याकेट है, नानी बाबुहरूलाई ज्याकेट। यो चाहिँ एकजनाले पाउने है, यो चाहिँ एकजनाको लागि 1 रुपियाँ अभियानमा एकजना विद्यार्थी, दार्चुलाको विद्यार्थी, अहिले हामी दार्चुलाबाट सुरु गर्न गइरहेको छौँ। अनि त्यसो हेर्नु त, सो नाइस ज्याकेट। अनि यो मलाई कलेक्ट गर्नु 3 दिन लाग्यो, यति दुःख होइन सामान खोज्नलाई होइन। अनि हेर्नु, so nice, thank you so much। जाडोमा चाहिँ एकदमै न्यानो कपडा अभियानमा यति न्यानो कपडा चाहिँ मैले चाहिँ होइन सङ्कलन गर्न पाएँ। तपाईँहरूले जति जसले 1 रुपियाँ हालेर 1 रुपिस हाल्नु भएको छ, 2 रुपिस हाल्नु भएको छ, अनि हरेक पैसाको महत्त्व हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो है। अनि यो अभियानमा तपाईँहरू अझै पनि जोडिन सक्नुहुन्छ। हामी भोलि जाँदैछौँ र गएर त्यहाँ गएर सामानहरू वितरण गरेर चाहिँ भाइ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ भाइ बुइना, नाना बुइनाहरूलाई, नानी बुइनीहरूलाई सबैलाई मेरो सानो सानो विद्यार्थी भाइ बहिनीहरूलाई वितरण गरेर हामी अझै अपडेट दिँदै जाँदैछौँ। त्यसको लागि तपाईँहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु। धन्यवाद।